दर्शकबिन नमस्कार। आज हामी काठमाडौँ महानगरपालिकाको वातावरण व्यवस्थापन विभागको परिसरमा छौँ। काठमाडौँबाट निक्लिने फोहोरले यहाँ सङ्कलन हुन्छ। सङ्कलन भएको फोहोरबाट विद्युत उत्पादन हुन्छ। करिब 1-2 महिना अघिबाट यहाँ विद्युत सेवा बन्द भएको छ, जो फोहोरबाट विद्युत निकालिन्थ्यो र त्यो विद्युत निकाल्ने सेवा अहिले बन्द भएको छ। करोडौँ खर्चेर यो बनाएको यो संरचना अहिले यत्तिकै छ। यसका विषयमा काठमाडौँ महानगरपालिका वातावरण व्यवस्थापन विभागका प्रमुख हरिकुँवरले गएको एक महिना अगाडि 15 दिनभित्र यसको सामान बिग्रिएको छ र सामान लिएर हामी 15 दिनभित्र बनाउँछौँ भनेर एउटा जुन आश्वासन दिनुभएको थियो र हामी एक महिना पछाडि आउँदा पनि यो अहिलेसम्म बनेको छैन, जहाँ कि करोडौँ खर्चेर जो यो संरचना बनेको थियो यत्तिकै बेवारिसी अवस्थामा छ। करोडौँ रकम खर्चेर उपत्यकाको फोहोरबाट विद्युत उत्पादन गर्न राखिएको मेसिन बिग्रिएपछि उत्पादन सेवा बन्द भएको छ। मेसिन बिग्रिएको लामो समय भइसक्दा समेत महानगरले चासो नदिँदा मेसिनमा खिया लागेर यत्तिकै थन्किएको छ। उपत्यकाको फोहोर व्यवस्थापन र विद्युत क्षमता बढाउने उद्देश्यले महानगरले यसअघि बायोमिथानेस प्लान्टबाट दैनिक 14 किलोवाट विद्युत उत्पादन गर्दै आएको थियो। तर उक्त मेसिन बिग्रिएको 2 महिना बढी हुँदा समेत बनाउन महानगरले चासो दिएको छैन। बायोमिथानेस प्लान्ट बिग्रिएपछि फोहोर प्रशोधन हुन छाडेको छ। उक्त प्लान्टबाट 14 किलोवाट विद्युत उत्पादन गरी सोही वातावरण विभागको फोहोर व्यवस्थापनमा प्रयोग हुँदै आएको थियो। तर 15 दिनभित्र बनिसक्छ भने पनि अझैसम्म मेसिन बन्न सकेको छैन।